नमस्कार साथीहरू, आज फेरि म बजेट सिटसँग सम्बन्धित एउटा प्रब्लम लिएर आएको छु। लास्टको भिडियोमा मैले एउटा एक्जाम्पल देखाई एक्जाम्पलको आधारबाट बजेट सिट बुझाउने प्रयास गरेको थिएँ। आज त्यही क्वेसनलाई, त्यही प्रब्लमलाई म साभार गरेर त्यसको सोलुसन गरेर देखाउन गइराखेको छु। ढिलो नगरिकन आजको विषयवस्तु सुरु गरौँ है त। हाम्रो क्वेसन रहेको छ यो, यहाँ भनेको छ the following are the annual budget and expenditure up to the month of Falgun 2077 of Agriculture Development Office Tansen Jhapa. Budget head, annual budget, expenditure up to Poush र माघ यहाँ दिएको छ। एडिसनल इन्फर्मेसनमा फाल्गुन महिनाभरिका खर्चहरू दिएको छ। अब यसलाई हामी प्लट गर्न गइरहेछौँ बजेट सिटमा। बजेट सिट तयार गर्ने हाम्रो फर्मेट यो रहेको छ। अब यसमा क्वेसन पनि एकै ठाउँमा राख्न सम्भव नभएको कारणले गर्दाखेरि म क्वेसनको माथिल्लो पोर्सन मात्रै यहाँ कपी गरेर ल्याउँदैछु। क्वेसनको माथिल्लो पोर्सनलाई मैले सँगसँगै ल्याइरहेको छु। यसलाई अलिकति तलै राखौँ, यो तलको सेक्टरमा राखौँ, किनभने यो हामी माथि प्लट गर्दैछौँ। बजेट सिटमा दिएको छ सबैभन्दा माथिबाट बजेट हेड नम्बर दिएको छ, त्यस पछाडि बजेट सब बजेट हेड भनेको छ। यसमा हामी यहाँ रहेको इम्प्लोइ रेमुनरेसन, लोकल एलोवेन्स हामी यहाँ लेख्नेछौँ। मैले यो लेखिसकेँ। अब यसको प्रत्येकको बजेट हेड नम्बर माथि लेखौँ। इम्प्लोइ रेमुनरेसनको 2 4 times 1। Budget head number मैले राखिसकेको छु। अब हाम्रो सबैभन्दा टिडियस काम सकिएको छ। यसलाई एकदमै इजी लिनुपर्छ। हाम्रो यसमा तिनवटा पार्ट छ। एउटा यो पार्ट भयो एनुअल एप्रोप्रिएसनको पार्ट र रिलिजको पार्ट, त्यस पछाडि एक्सपेन्डिचरको पार्ट। यो क्वेसनबाट, यो माथि दिएको यो बक्सबाट, टेबलबाट हामीलाई यो दुईटाको इन्फर्मेसन आउँछ। माथिल्लो कोठाको सबै इन्फर्मेसन र यसको पनि केही इन्फर्मेसनहरू यसमा आउँछ। अब जाउँ फर्दर क्यालकुलेसनतिर। Annual appropriation for the current fiscal year भनेको छ। यो भनेको एनुअल बजेट हो। राखौँ यसलाई जस्ताको तस्तै 1,95,000 मैले राखिसकेको छु। एडिसनल एप्रोप्रिएसन भनेर दिएको छैन क्वेसनले, दियो भने यहाँ राख्ने हो, यो एडिसनल इन्फर्मेसनमा हुन्छ। त्यस्तै गरी बजेट ट्रान्सफर इन्क्रिज डिक्रिज गर्ने, यो पनि एडिसनल इन्फर्मेसनमा हुन्छ, हाम्रो प्रब्लममा दिएको छैन, त्यो छ भने यहाँ राख्ने हो। टोटल बजेट यही हुने भयो। टोटल बजेट भनेको हाम्रो यो प्लस यो प्लस यो, यो तिनवटा कोलमको प्लस गर्नुपर्ने हो। दुईटा कोलममा केही नभएको कारणले यही नै हाम्रो टोटल बजेट एलोकेसन भयो। अब यो टोटल कोलम हाम्रो खाली जान्छ। तल्लोमा जाउँ। Budget release up to the previous month भनेको छ। प्रिभियस मन्थ भनेको हामीलाई एडिसनल इन्फर्मेसनमा फाल्गुनको इन्फर्मेसन दिएको छ, यहाँ फाल्गुनको इन्फर्मेसनहरू दिएको छ। त्यसैले प्रिभियस मन्थ भनेको माघ हुन जान्छ। अब माघको के हुन्छ त भन्दाखेरि हामीलाई दिएको छ एक्सपेन्डिचर अप टु पुस र अफ माघ भनेको, अप टु पुस भनेको पुससम्मको, अफ माघ भनेको माघ मात्रै एउटा महिनाको, माघसम्मकोमा माघको जोडियो भने अप टु माघ हुन्छ। दुईटा जोडेर राखौँ, 50,000 र 15,000ले 65,000 मैले जोडेर राखिसकेको छु। अब budget release for the month भनेको छ, यो चाहिँ हामीले तलबाट लेख्ने हो, अहिले यसलाई यत्तिकै छोडिदिउँ। एडिसनल बजेट रिलिज भनेको छ। एडिसनल बजेट रिलिजको विषयमा पनि केही पनि हामीलाई इन्फर्मेसन छैन एडिसनल इन्फर्मेसनमा। र total budget release up to the current month भनेको छ। करेन्ट मन्थ भनेको यहाँ फाल्गुन, यो भनेको चाहिँ हाम्रो यो प्लस यो हुन्छ। मैले सबैको टोटल निकालिसकेको छु। यो माझको इन्फर्मेसनमा चाहिँ माझको कोलममा चाहिँ फेरि हामीले तलको यो एक्सपेन्डिचर कोलम भरिसकेपछि फेरि आउनेवाला छ, भरे हामी हाल्नेछौँ। अब अहिले यो टेबलको काम हामीलाई सकिएको छ। यो टेबल म हटाइदिँदैछु। हाम्रो सोल्युसन अहिले यस्तो भइरहेछ। अब एक्सपेन्डिचरको पातो, एक्सपेन्डिचरको लागि पनि क्वेसन म सँगसँगै ल्याउन गइराखेको छु। यो रहेको छ हाम्रो क्वेसन। यो क्वेसनलाई हामी यहाँदेखि यो डेट कोलममा हामी डेट लेख्छौँ। यहाँ फाल्गुन 5 भनेको छ, मैले 11/5 लेखेँ।
भौचर र रेफ नम्बरमा हामी केही पनि भर्दैनौँ। पार्टिकुलरमा यसैको सर्टकटमा लेखिदिन्छौँ फर्निचर पर्चेज। यो टोटल कोलम भयो। यो टोटल कोलममा पहिला अमाउन्ट राखिदिन्छौँ, यसको 5000 छ र यो 5000 फर्निचर अन्तर्गतको कोलममा लगेर फेरि एन्ट्री गरिदिन्छौँ। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ फाल्गुन 10 गतेको एडभान्स पेड भनेको छ। एडभान्समा 2000 लिएको रहेछ, टोटल कोलममा राखिदिउँ। के को लागि लिएको छ भन्दाखेरि पर्चेज अफ नोटिस बोर्ड भनेको छ। नोटिस बोर्ड भनेको हाम्रो अफिस रिलेटेड एक्सपेन्सेस हो, यसमा लगेर हालिदिउँ। नेक्स्ट क्वेसन रहेको छ 11 को महिना 20 गते इलेक्ट्रिसिटी पेड भनेको छ। पेड फर इलेक्ट्रिसिटीमा 1000, वाटर एन्ड इलेक्ट्रिसिटी यहाँ दिएको छ, यसमा पनि 1000। त्यस्तै नेक्स्ट क्वेसन रहेको छ 11 को महिना 25 गते टेलिफोन चार्ज अमाउन्ट रहेको छ 2000, टोटलमा हामीले राख्यौँ र टेलिफोन चार्ज भनेको कम्युनिकेसन चार्ज अन्तर्गत आउँछ, यसलाई पनि यहाँ हामीले इन्ट्री गरिदियौँ। नेक्स्ट क्वेसन रहेको छ फाल्गुन 28 को क्वेसन भनेको छ क्लियर्ड एडभान्स अफ नासु रामप्रसाद भनेको छ। 2000 रुपियाँ एडभान्स लगेको थियो, 2000 क्लियर हुँदैछ अहिले, त्यसैले हामीले यहाँ 2000 लेख्यौँ टोटलमा र क्लियर पनि 2000 भएको छ, 2000 माइनसमा पनि लेखिदिने। यसको अफिस बोर्ड खरिद गर्नको लागि लगेको थियो, यहाँ 2000, फेरि योभन्दा तल्लो लाइनमा 2000 पेस्की लगेको अमाउन्ट यसरी लेखिदिने। र लास्ट क्वेसन रहेको छ, मैले देखिएन भनेर माथि सारे, फाल्गुन 29 गतेको इम्प्लोइ रेमुनरेसन भनेको छ। सब आफ्टर डिडक्टिङ भनेको छ यहाँनिर 33,000 डिस्ट्रिब्युटेड भनेको छ। 33,000लाई हामी यहाँ राखिदिन्छौँ टोटलमा। अरू डिडक्सनको कुरालाई केही पनि भनेको छैन। अब इम्प्लोइ रेमुनरेसन भनेको यो कोलम हो, 33,000। क्वेसन सकिएको छ। यो एडजस्टमेन्टको यो इन्फर्मेसनलाई पनि म यहाँबाट हटाइदिँदैछु अहिले। हाम्रो सोल्युसन यस्तो भएको छ। अब यसलाई फाइनलाइज गर्न मात्रै बाँकी छ। Total expenditure of current month भनेको छ यहाँ, यसलाई हामीले जोडिदिने हो। यसमा चाहिँ यो प्लस यो प्लस यो 2000 प्लस माइनस त जिरै भइहाल्छ, यति आउने भयो। त्यस्तै total expenditure up to the end of previous month भनेको छ, up to the end of previous month। यसमा हामीले यो माथिको इन्फर्मेसन सार्ने हो। यो 65,000, यो 65,000 लगायत यो सम्पूर्ण यहाँ आउने गर्छ। यसको 1500, यसको 35,000, 42,000, 6,000 का टोटल पनि गरौँ, 2,31,000 आएको छ। त्यस्तै गरी total expenditure up to the month भनेको छ, यो अघिल्लो महिनासम्मको, यो महिनासम्मको र यो महिनाको, यो महिनासम्मको भनेको चाहिँ यो दुईटा नै हुने भयो, 98,000। यसलाई मैले तानिदिँदैछु, त्यो पनि सम निकालौँ, 2,74,000। त्यस्तै लास्टमा यो बजेट ब्यालेन्स धेरै फर्मेटहरूमा छैन, छ भने यो पनि राखिदिनु होला। यो बजेट ब्यालेन्स भनेको चाहिँ अहिलेसम्म कति खर्च गरेर बजेट कति बाँकी छ भन्ने हो। यो शीर्षकमा हाम्रो जम्मा बजेट थियो, टोटल बजेट एलोकेसन 1,95,000। यसमा हामीले 98,000 चाहिँ खर्च गरिसक्यौँ, दुईटा घटाएर लेखिदिने हो। 97,000 अब ब्यालेन्स बाँकी छ बजेट र अरूमा सबैमा पनि त्यसै टोटलमा 2,12,000 रुपियाँ चाहिँ हाम्रो बजेट बाँकी रहेछ। त्यस्तै अघि हामीले budget release for the month भनेको थियौँ, यो राख्न बाँकी थियो। यो चाहिँ हाम्रो यो महिनाको यति जुन हामीले खर्च एक्सपेन्डिचर राखिरहेको थियौँ, यो एक्सपेन्डिचरको टोटल हुन जान्छ। इम्प्लोइ रेमुनरेसनको लागि यो 33,000, अर्कोको 0 गर्दै यसैलाई मैले सबैको तानिदिएँ। हाम्रो बजेट सिट तयार भएको छ। यो एकदमै सजिलो छ, त्यति यस्तो गाह्रो छैन, मात्रै तिनवटा पोर्सन यसको बुझ्नु पर्यो हामीले। यो फर्मेट ड्र गरेर सम्भव हुँदैन, यसको लागि फर्मेट तपाईँले रिसिभ गर्नुहोला। घरमा प्र्याक्टिस गर्न भने यो ड्र गर्न सक्नुहुन्छ भन्दै आजको यस स्लाइडबाट म बिदा चाहन्छु। धन्यवाद।